3-4 वर्ष भइसक्यो काममा राखेका, न पैसा दिन्छन् न के। अहिले बजार गएको मलाई भाँडा आउँछ के मासको भाँडा, अझ बढार पनि भनेको थियो त्यो बढार आउँदा। हाम्रा मालिक नि कति कन्जुस छन् भने नि कुरै छोड। उफ, कहिल्यै होइन, न मिठो खाना दिन्छन् न राम्रो लाउन दिन्छन्। हेर त यो मेरो हालत, लास्टै मालिक पनि। अब बुढा कति बेला आउने हुन्? अब बुढा नहुँदा त यो घरको मालिकै मै हो नि। बुढा छँदा पो नोकर, बुढा नभएपछि त मालिक टुइँ पारेर। बुढा आउने हुन् कि होइन? अब सुत्न पऱ्यो एकछिन। ए सधैँ बाहिर सुताउँथ्यो मालिकले, आज मालिकको बिस्तारमा सुत्न पऱ्यो, कस्तो हुँदो रहेछ। आइया, होइन मालिकले पनि के के गर्छन् हौ यस्तो। ए गाडी रोक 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 रोक, ए रोकै,
बिरौटा बिरौटा बिरौटा। ल ल भाडा भाडा भाडा।
अलि पछाडि लैजा गाडी, अझै पछाडि लैजा।
होइन काका भाडा खोइ। ए तेरिका यही हो।
कहाँ भाडा तिरेको छु म, दुई पाइला नि हिँड्दिनँ, अलि पछाडि लैजा गाडी। ए रोक रोक रोक। ल कतिको भाडा?
100 रुपियाँ 100 रुपियाँ।
100 रुपियाँ।
अँ
के को 100 रुपियाँ नि? अस्ति 3 महिना भर्खर 95 तिरेर गएको, के कहाँ सय?
भाडा नै 100 रुपियाँ हो त कति किचकिच गरिरह।
हुँदैन, म त 95 भन्दा मरिगयो तिर्दिनँ। ल ल यो 100 रुपियाँ ल, 5 रुपियाँ फिर्ता ल, 5 रुपियाँ फिर्ता।
कस्ता चाहिँ कुरा ल ल ल ल ल यस्ता कन्जुस। जाउँ जाउँ गुरुजी जाउँ।
कस्तो लोभी रहेछ यही रोग भन्दा नि। आहा, कति पछि गाउँ फर्कियो है गाठे। गाउँ जान लाएको भेडा बाख्रा छोडेर यत्रो तल आएर राख्नुपर्छ नि, कसको लाइसेन्स हो त? ल हेर, काजी साहब आएको भनेर खुसी भएका सबै। ओहो, कति पछि गाउँ फर्कियो गाठे। ल काजी साहब आएको भनेर सबैजना नुन त नदिइकन आइसकेका छन्। के ल्याइदियो भनेर खाल्ला भने होला तिमीहरूलाई पाप्ला हो तान्छस्। ओहो, जानु पर्यो गाउँतिर। कति पछि आएको गाउँ नि बिरानो बिरानो लाग्छ त होइन? कसका मट्याङ आएर उता जान। ल गाड पनि राख्न थालेको भएको त तलब दिएको। ए गयो, पैसा दिनुपर्छ भनेर भागो। ए यो पैसा भन्ने जात पनि कुन चाहिँले बनायो कुन? कसैलाई पैसा दिइसक्दै छैन। ओइ काहीँ अस्तिको पैसा खोइ ल्याएर काजी आएको पैसा लिनुपर्छ भनेर उता फर्केर बसेको छ। साउँ बिहा त्यहाँ हिसाब गरेर दिनु फेरि फेरि भैँसो लाउनु लाउँछु, कुदाएर लान्छु म। ए गोर्खा मनकामना झ्याप्पै पैसा दिइहालौँ भने नि ठिक छैन जमाना। ए झ्याप्पै पैसा दिइहालौँ भने नि ठिक छैन जमाना। ओहो, घर पनि आइपुग्यो। लु उता जा, काजी साहब आएको भएर के काम माग्न होला पख। अहिले घरमा आउने बेलुकातिर चक्लेट बाँडिदिउँला है। ओहो, काजी आएको भनेर मक्ख परेका हेर दाँत देखाएर। त्यो घरमा त्यही एउटा मानेलाई घर रहेछ भनेर छोडेको कहाँ मर मर त्यो पनि घरमा त सबै लथालिङ्ग छ त। ल हेर हेर, भेडा बाख्रा सबै छोडेका कहाँ मऱ्यो त? आइया छैन त। के हो यस्तो? झन् घर सफा गरेछ भनेर छोडेको कहाँ मरेछ त? ल हेर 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 हेर, गाई भैँसीलाई स्याउला घाँस पराल केही पनि हालिदिएको छैन, जस्ताको जस्तै छ। के हो त्यो भाँडाकुँडा त मेरै हो त, कसले छोड्यो यहाँ? चोर पस्यो क्या घरमा? ए मान्छे कहाँ गयो? को हो मेरो भित्र बिस्तारामा?
साउन्ड बिग्रेको छ, बनाऊ न।
ए बना न तेरो ट्याक्रो।
मन्दिरमा आएको है।
को हो?
पछि मेरो घरमा किन बानी नभएको बेला के हो?
मालिक चोर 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 चोर। ए मालिक पो रहेछ। मालिक नमस्ते।
तँलाई नमस्ते, तँलाई माने झन् घर कुरेर सही भनेको मेरो बिस्तारामा पो सुतेर बसेर
कस्तो आनन्द आउँदो रहेछ मालिक।
आउँछ आनन्द। के गरेको यो भाँडाकुँडा? उहिले जमाना 40 वर्ष अगाडि बल्ल तल्ल दाइजोमा लिएर आएको थाल हेर हेर, अब अर्को थाल ल्याउनुमा अर्को बिहे गरौँ। यति ठुलो ला आउँदाखेरि कुर्सी पनि लिएर आयो। झन् यसैको घरमा यत्रो घर व्यवहार सबै छोडेर गएको यस्तो बनाएर छिटो ल्या त है आँधो। के गर्नु, उहिले जमाना यसको बाबुले 1000 रुपियाँ लसी अहिलेसम्म तिर्न सकेका होइन। 30 वर्षको लफिङ्गो भइसक्यो मेरो घरमा काम गर्न थालेको। के के गर्छ गर्छ कहाँ हो? ए भैँसीको अनुहार पऱ्यो यहाँ आइज न। आउँदैछु मालिक, आउँदैछु, छिटो आइज। ल भैँसी नि आजकल अलि राम्रो हुन्छ भने। छिटो आइज।
मालिक कुर्सी
लु राख राख, आइ आइ आइ। साह्रै थाकियो। अब तैँले जे गर्लास् भनेर जे
मालिक
के भयो?
के भयो मालिक? दुख्यो?
हुन त ठिकै भयो। अब अस्पताल जाँदाखेरि खर्च हुन्छ भनेर राखेको पिलो प्याट्टै फुट्यो, पैसा जोगियो।
जोग्यो मालिक जोग्यो।
उठाएर राख्नुलाई कुर्सी उठाएर उठा।
हाम्रो मालिक कहिले हेर्ने भयो भने
ओ कुर्सी तानेर मरिस्।
होइन मालिक, थोरै दुख कुर्सीमा।
तैँले पुल्दा यो कुर्सी झन् थोरो हुन्छ। उता अलिकति।
अनि मालिक कहाँ गएर आउनुभयो नि?
म कहाँ जानु? भाडा उठाउन गएको थिएँ।
कति उठाउनु भयो?
भाडा कति उठाउनु? अब काठमाडौँको 4वटा घर, भैरवाको 6वटा यति घर, उहाँ एयरपोर्टको जग्गा निजगढको, यताउति त्यो पोखराको सबै यताउति गर्दा जम्मा जम्मी माने 17,50,000 भन्दा उठ्दै उठेन।
आमामामामा अनि खर्च
तर खर्च कति भयो भन्न माने, खर्च कति भयो?
कति कति मालिक?
जाँदा आउँदा ओहोरदोहोर गर्दा बाटोमा खाँदा खाँदा जम्मा जम्मी 635 रुपियाँ खर्च भयो माने,
त्यत्रो।
त्यत्रो खर्च भयो।
अनि मालिक मलाई केही ल्याइदिनु भएको छैन?
तँलाई ए भुसुक्कै बिर्सेछु, एउटालाई पैसा माग्न गएको, पैसै दिँदैन गएको थिएँ। आज आज दिन्छु भन्छ, भोलि भोलि दिन्छु भन्छ, जुलाएको जुलाई। मेरो पालो रिस उठेर रङ थनेर छतमा गएको, बेमराहरूले यो कट्टु सुकाइरहेको रहेछ। ल तँलाई कट्टु लगा।
आहा मालिक कति राम्रो काने टोपी।
के काने टोपी कट्टु हो मरा, तलबाट लगा,
कति
तलबाट लगा, लगा लगा। ओहो कस्तो सुहाएको, कस्तो ल, आहा कस्तो ब्युटिफुल।
मालिक कस्तो राम्रो। म त दसैँमा लगाउँछु यो त, दसैँमा लगाउँछु म त लगाउन अहिले।
लगा लगा जा त एक लाख गाउँमा गएर मेरो मालिक साहबले ल्याइदिनुको कट्टु भनेर देखाएर।
ल मालिक।
ओ अनि माने के छ त गाउँतिरको हालखबर?
मालिक गाउँतिरको त्यस्तो त केही होइन मालिक। हजुर गइसकेपछि त्यो बिरौदाबाट कोटी औँला आएर रहेछ, त्यहाँबाट निम्तो आएको थियो चिठी।
निम्तो के भनेको छ पढ त, के भनेको छ? तपाईँलाई पैसा दिन्छु 1 लाख रुपियाँ आइज भनेको छ कि के भनेको छ हेर त।
होइन मालिक, यसमा त दान गरेर पुण्य कमाऊ भनेछ।
तिर्का बाजेको ठेक्का ल्याएको छु मैले। जहिले पनि गाउँघरको धनी मनी त देख्नै नहुने गाँठे, कहिले केलाई भनेर पुराण लाछ, कहिले केलाई भनेर पुराण लाछ। मैले नि पैसाले, उहिले नि पैसाले, दान गर धर्म गर। मैले हड्डी घोटिने गरी कमाएको तिनीहरूलाई दान गर्न हो।
काम पा छैन।
खै मालिक, मालिक यी चिठी
फाल्दै थियो निमन्त्रणा सिमन्त्रणा।
मालिक नफालौँ
मैले अहिलेसम्म दान दिएर रेकर्ड छ अनि
छैन। हाम्रा मालिकले न कहिले दान दिएको थियो न दिन्छ न।
कहाँ दिनु? काम पाएको छैन, पैसा ल्या भनेको छ, पुराण लगाएको छ, कथा भनेको छ, अर्का धनीमुनिको पैसा देख्नै नहुने कहाँ थियो, क्यारी भुटम भन्ने भए छैन।
हो त नि, हो त नि मालिक। फटा
त्यो फाल्दै फाल्दै निमन्त्रणा फाल्दै उफ जा बरु एक कप चिया लिएर आ।
मैले फालिदिएँ मालिक। चिया कुन काउटी, बफेलोटी, गोटी के खाने मालिक?
के भन्छ?
काउटी भने दुध, गाईको दुध, बफेलो भने भैँसीको दुध, अनि बाख्राको दुध।
एक महिना अगाडिमा त्यत्रो दुध छोडिदिएर गएको छु, एक एक माना जा हो त्यही दुधको चिया बनाएर
त्यो दुध त मालिक अनि त्यो के भन्छ ढाडे बिरालोले खायो।
खायो ल तै ढाडे
ढाडे बिरालो हो कि मालिक?
जा, जे छ त्यही बनाएर लिएर आ।
हस् मालिक।
एउटा काम ढङ्गको गर्ने होइन, चिया पनि
मालिक कुन चिया अरे?
जान जा, जे जे छ त्यही त्यहीको बनाएर लिएर आ।
हस् मालिक।
दुध त भ्याइसक्यो नि सदा आइ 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 साह्रै थक्यो यार।
हस्
ओए माने, ओ माने,
हजुर हजुर मालिक हजुर।
के गरिरहेछ? सिटी ला त
चियामा सिठी लाग्यो मालिक।
केमा पकाउनु लाग्छ चिया?
तिन सिठीमा पाक्छ अरे, भर्खर एक सिठी लाग्छ।
ले गेमराज कुकरमा चिया बसालेर मरेछ, बरु बाहिर घाममा राखेको भए हुने नि, एकछिनमा तातेर पाकिहाल्थ्यो।
पाक्यो मालिक पाक्यो।
ओ छिटो ले।
ए
आइ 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 ओहो साह्रै थक्कै लाग्यो। कहाँ गयो यो चिया लिने
मालिक चिया एकछिन मालिक, माखो परेछ म फालेर अर्को पकाउँछु है।
यहाँ खै पहिलाले
ए
चिया के भन्यो? माखो अरे उता फर्की।
हस्
ओहो तँलाई गेमराज, ओहो यसले मेरो घरको चिनी खाएको छ, यसले मेरो घरको चियापत्ती खाएको छ, यो माखो फालेर म चिया फाल्नु? यो झिङ्गाले त मेरो घरको कागती नै खाएको रहेछ, अमिलो अमिलो छ।
हो र छ्या म खिचुस् मालिक, माखोलाई पनि छोडेन। मिठो छ
मिठो छ, अलि कम तताउनु पर्थ्यो, ग्यास धेरै खर्च भयो होला।
मालिक? मैले हजुरको एउटा यस्तो राम्रो काम गरेको छु नि, हजुर खुसीले दुई फन्का नाच्नुहुन्छ अहिले।
के चाहिँ गरिस्?
हजुरको मैले सलाई बचाइदिएछु मालिक।
मेरो सलाई बचाइस्? ओहो कस्तो राम्रो काम गरिस्। के अरे?
हो नि मालिक, त्यो हजुरको सलाई सकिन्छ भनेर हजुर गएदेखि मैले ग्यासै निभाएको छैन मालिक, सलाई बच्यो मालिक।
उतै जा तँलाई जा गएर ग्यास बन्द गरिहाल।
हस् मालिक, हस् गएँ गएँ मालिक, आइ आइ।
कस्तो तँलाई दुई पैसा बुद्धि छैन, ग्यास जोगाउनलाई ग्यासै बन्द गरेर राख्ने भन्छ सलाई जोगाउनु। अब गाउँघरतिर हिँडिसक्दै छैन, बाटै पछि जोगी र जोगीको बाहेक कोही आउँदैनन्।
आलोक निरञ्जन भिक्षाम देहि।
कहाँको आयो? ओइ माने, हेर त हेर, टाढाबाट जोगी आयो जस्तो छ।
आलोक निरञ्जन भिक्षाम।
ओइ यसो गर, म भित्र गएर लुक्छु, सोध्यो भने मालिक घरमा हुनुहुन्न भन्ने है।
मालिक हस् मालिक, ल
ल कुरा मिलाएर फिर्ता पठाइहाल।
हस् मालिक, हस् ल।
ल जा।
आलोक निरञ्जन भिक्षाम।
यो जोगी बिटबिटी आएर पनि हैरान भयो।
मालिक लुक्नु है।
आहा, कति ठुलो घर, कति ठुलो दरबार। आलोक निरञ्जन भिक्षाम देही।
भिक्षाम त मालिक हुनुहुन्न, मालिकले भन्नु मालिक घर आउनुहुन्न भिक्षा दिन।
ल, यो कस्तो कुरा गर्दैछौ बालक? जाऊ गएर तिम्रो मालिकलाई बोलाएर आऊ, म एकपटक मालिकलाई भेट्न चाहन्छु।
मालिकले भन्नुभयो के मालिक हुनुहुन्न अरे।
यो कस्तो कुरा गर्दैछौ? मालिकले भन्नुभएको मालिक घरमा हुनुहुन्न,
माथि यहाँ आएर कुरा गरौँ न, आउनुहोस्। मालिक हुनुहुन्न के?
अनि फेरि मालिकले भन्नुभएको भन्दैछौ बालक, जाऊ गएर तिम्रो मालिकलाई साधु सन्त भिक्षा लिनको लागि आएका छन् भनेर भनिदेऊ।
मैले त नसक्ने भयो। मालिक ए मालिक,
के भयो गएको कि के गरिस् त अनि?
कहाँ जानु मालिक? मैले मालिकले भन्नुभएको मालिक घर आउनु न भनेको
तपाईँ एउटा काम ढङ्गले गर्न सक्दैन।
मैले त सकिनँ मालिक। हजुर जानु एकचोटि।
कहाँ छ खै काम गराएको त्यही पनि सकेन। खाना अकाल
अलोक निरञ्जन भिक्षाम देही।
के का निरञ्जन न सिरञ्जन। ओ वृद्ध बालक
भिक्षाटन गर्दै गर्दै आएको।
भिक्षाटन छैन यहाँ कोही पनि भिक्षा शिक्षा जाऊ।
दीक्षा होइन बालक, भिक्षा हो, भिक्षा माग्दै आएको।
भिक्षा ए माने मेरो घरमा भिक्षा माग्दै आएको जोगी, जा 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 यसलाई भन्दै तेरो मालिक कस्तो छ भनेर
हजुर मालिक। जोगी मेरो मालिक
मेरो गुणगान गाएर आजा।
यहाँ आउनुहोस्। मेरो मालिक नि एक नम्बरको कन्जुस, कहिले केही नदिने, एक्लै खाने, एकदमै कन्जुस।
चिनेकै रहन्छ भन।
त्यहाँ त नमागे नि हुन्छ मालिक।
ठिक छ।
अब भने
भनिस् मेरो तारिफ गरिस्, के के भनिस् भन् त?
गरे नि मालिक।
के?
मेरो मालिक त ठुलो जिम्मेदार, काठमाडौँमा चारवटा घर, गाडी, भैरवामा घर। हाम्रो मालिकले त कस्तो राम्रो व्यापारी हो भन्दै मालिक।
एयरपोर्ट भनिस् नै, एयरपोर्टको जग्गा
के मालिक? एयरपोर्टको अस्ति किनेको त्यो पनि भनिदिएँ मालिक।
भनिस्। एउटा छोरो अस्ट्रेलिया, अर्को छोरो अमेरिका, अर्को छोरो उहाँ खाडी गयो, त्यो चाहिँ मर यही बस भनेको मानेन।
हो हो त नि, मानेन त नि।
अनि के भन्दैछ अब?
अलोक
खै फेरि अलग निरञ्जन हो के भन्नु
भिक्षाम देही।
ए जोगीबा
बालक, भिक्षा दिनको लागि कति विलम्ब गरिरहेका छौ।
भिक्षा
हेर, यसरी साधु सन्तहरूलाई धेरै समयसम्म कुराइराख्नु हुँदैन बालक।
मैले अहिलेसम्म मेरो घरमा इन्डियाबाट जोगी आए तर मैले केही दिइनँ। मेरो घरमा पाकिस्तानबाट जोगी आए तर मैले केही पनि दिइनँ। मेरो घरबाट कुवेतबाट पनि आए तर पनि केही दिइनँ।
हो नि।
अब यो नेपालबाट आएको जोगीलाई दिन्छु होला त नि, छैन केही पनि, जाऊ।
छैन
होइन होइन बालक, हेर, तिमीले मलाई भिक्षा दियौ भने मैले पनि तिमीलाई केही वस्तु प्रदान गर्नेछु बालक।
कस्तो वस्तु प्रदान गर्छौ फेरि?
मैले प्रदान गरेको वस्तुले तिमीलाई मृत्यु उपरान्त स्वर्गसम्म पुर्याउने काम गर्दछ बालक।
मरेपछि स्वर्ग पुर्याउने काम गर्छ अरे।
हो,
ओहो, के हो त्यस्तो? तर लिनलाई दिन्छु, एक हातले दिने एक हातले लिने भए हुन्छ।
अवश्य पनि बालक, म त्यसमा मन्जुर छु।
हो नि।
ल ल ल हुन्छ, के छ खै त्यस्तो?
हेर, तिम्रो भाग्यमा जे आवश्यकता छ उही तिम्रो भाग्यमा पर्नेछ बालक।
ओहो
मलाई भिक्षा देऊ।
भिक्षा ल पक्का छ नि स्वर्ग जाने चाबी?
हो, अवश्य पनि बालक।
माने माने यता आइज त।
हजुर मालिक।
त्यो पछाडि उहाँ हाम्रो भकारीमा क्विन्टलका क्विन्टल बोरा चामल छ नि, त्यसको आडमा बोरै बोरा चामल छ नि भकारीको, त्यसको तल एक एक प्लास्टिक चामल छ नि, हो त्यहाँ तल टपरीमा एक एक मुठी चामल छ, लिएर आइज त।
मालिक ल कति एक मुठी?
जा छिटो छिटो लिएर आ, ढिलो नगर्नु फेरि।
हस् मालिक। ल हस् मालिक।
ओहो जोगी साहब अलि यता आउनु न। आह स्वर्ग जाने चाबी कस्तो छ? सुनकै छ?
तिमीले जे सम्झ बालक, स्वर्ग जाने चाबी सम्झ या जे सम्झिन मन लाग्छ त्यही सम्झ, तर मैले दिएको यो वस्तु तिमी आफू मरिसकेपछि साथमा लिएर आउनुपर्छ, त्यो नभुल्नु नि बालक।
ओहो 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 हुन्छ हुन्छ,
मालिक चामल।
ले ले ले। ओहो पक पक दुई चारवटा ठुल्ठुला गेडा परेछ ल।
खै
ओहो ल ठिक छ,
हजुर मालिक।
त्यति नै छ कि?
ठिक छ। ल खोइ के हो चाबी? खोइ
यी यहाँ छ, हेर, यी तिम्रो भाग्यमा यही आवश्यकता रहेको रहेछ।
खोइ चाबी? कति सानो चाबी? चाबी त यत्रो छ, चाल्चा कत्रो छ?
जत्रो भए पनि यो तिमीले साथमा लिएर आयौ भने म स्वर्ग र नर्कको द्वारमा रहेको हुन्छु। म तिमीलाई सिधै स्वर्गसम्म पठाइदिन सक्छु बालक।
ए भनेपछि स्वर्ग र नर्कको द्वारपाल पो हो? ए ल ल हुन्छ ल, खै एउटा हातले लिने।
जे सम्झ। ल लियो लियो।
हो भाला, आहा स्वर्ग जाने चाबी त बाङ्गो बाङ्गो हुँदो रहेछ।
स्वर्ग जानको लागि सजिलो कहाँ हुन्छ र बालक?
ल धन्यवाद।
आलोक निरञ्जन, जय शम्भु।
माने हेर त स्वर्ग जाने चाबी।
हजुर मालिक।
ए स्वर्ग जाने चाबी भनेको धनीमनले मात्रै पाउने। अब तँसँग केही भएको भए दिन्थिस् पाउँथिस्, तँसँग छैन केही। हामी धनीमनले मात्रै हो पाउने यस्तो त। आहा अब चट्ट छ।
हो त नि।
सियो सँगै लिएर गइन्छ। स्वर्गमा जाँदाखेरि त्यही बुढोलाई देखाएर स्वर्ग पसिन्छ।
मालिक मलाई स्वर्ग लैजानु है।
तँलाई स्वर्ग, स्वर्ग त गइस् भने आधी आधी बाँड्नुपर्छ, कहाँ हुन्छ? फेरि म स्वर्ग र नर्कको बिचमा कुर्लुङ्ग घुम्दै भने के गर्ने?
हो त।
पुरै लिएर जान्छु म
अनि यो चाबी हजुर स्वर्ग जाँदै चाबी कसरी लान्छ त नि मालिक?
स्वर्ग जाँदा। त्यति पनि बुद्धि छैन म। स्वर्ग जाँदा के गर्छु नि, मर्ने बेला च्याप्पा हातमा साँच्चै यसरी पुक्लुक्कै मर्छु।
मालिक हात आसी त हजुर मरेपछि त हजुरको हात त यस्तो हुन्छ
ओइ हराउला,
हो नि? हो,
के यस्तो हुन्छ?
हात त यस्तो बनाइदिन्छन्, मुठी नै पर्दैन।
ओहो हो त माने, मर्ने बेला त मुठी सुठी सबै खोलिदिन्छ नि त, क्या लिएर जानु त यसलाई?
है नि?
पक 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 अर्को ट्रिक चलाउँछु म मर्ने बेला माने।
कसरी?
यो सियो छ नि, हो यो चाबी टक्कसँग मेरो कोटको फुल्कीमा राख्छु अनि पुकुक्क मर्छु।
ए मालिक एउटा कुरा भन, हजुर मरेपछि त हजुरको कपडा खोलेर हजुरलाई नाङ्गै बनाउँछन् नि,
के? ओहो नाङ्गै बनाउँछ नि।
हो नि?
ओहो हो त, मर्ने बेला त मेरो लुगा सुगा सबै यही कपडा खोलिदिन्छन्। यो कोटमा राखेको यो चाबी त यही छुट्छ त माने, के लिएर जाने त यसलाई?
हो नि?
पक पक अर्को बुद्धि लाउँछु म।
ल
हो मर्ने बेलामा नि माने यो सियोलाई मैले मेरो शरीरभित्र छालाभन्दा पनि भित्र हड्डीमा प्वाङ प्वाङ हड्डीमा ठोकेर हड्डीभित्र हालेर लिएर जान्छु माने, अनि त गइहाल्छ नि मसित।
हेत्तेरिका मेरो मालिक, हजुरले बुझ्नु भएन के? मान्नुहोस् हजुर यहाँ ठाउँको ठाउँ ठसर्कै मर्नुभयो, मान्नु के मान्नु।
के भन्छ?
त्यसपछि हजुरको कपडा खोलेर नाङ्गै बनाउँछन्,
ओहो
अनि त्यसपछि त्यो कात्रो हुन्छ नि, अनि त्यसपछि हजुरलाई पहिला म गाउँलेलाई ग्वार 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 मेरो मालिक मऱ्यो भन्दै बोलाउँछु।
ए बिस्तारै भन्न, साँच्चीकै आउला फेरि।
ए अनि त्यसपछि हजुरलाई नाङ्गे बनाएर कात्रामा सुताउँछन्,
कति नाङ्गै नाङ्गै भन्छ।
अनि त्यसपछि त्यो डोरीले हजुरलाई fun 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 fun, हजुर मालिक हजुरको पेट ठुलो छ कि अझै पुगेको छैन, फन फन डोर्छन्।
ओए कति उमेरेको? ओ पक।
अनि त्यसपछि चारजना मान्छेले बोकेर
ओए पक पक पक,
हजुर
कहाँसम्म फुकेको?
अनि मालिक घाटै पुगेको छैन अझै, यसरी लान्छन् भनेको के। त्यसपछि हजुरलाई चितामा सुताएर अनि त्यसपछि आगोले दन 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 बाल्छन्, अनि त्यो दन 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 आगो सल्किँदै जाँदा त्यो नजलेको हजुरको मासु हुन्छ नि, त्यसलाई यति लामो बाँसले ठै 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 हानेर खरानी बनाउँछन् मालिक।
हो त, हो त।
अनि त्यसपछि त हजुरको शरीर खरानी बन्छ, सियो त खरानी बन्दैन, जहाँको त्यही।
माने,
मालिकलाई ठग्यो।
ए माने, मलाई त्यो जोगीलाई ठग्यो,
हजुर ठग्यो नि मालिक, मैले अघि नै भनेको नि।
ठग्यो। ए जाँदैलाई समाएर लिएर जा गइहाल, ए कुदिहाल, ए भागिहाल,
हस् ए गयो मालिक, कहाँ गयो त्यो जोगी? ए भाग, खै कहाँ गयो जोगी? मेरो मालिक ठग्ने।
त्यसलाई बोकेर लिएर आइज माने, मलाई ठग्ने।
आलोक निरञ्जन भिक्षां देहि।
च्याउसँग त्यसलाई बोकेर लिएर जहाँबाट आएको त्यहीँ जान। ए आँधो, यो गोबर जस्तो बुद्धि भएको छिटो जा,
कता छ?
आलोक निरञ्जन
कता गयो?
यता गएको थियो, यता यतातिर
यता गएको थियो। ल मालिक देखेँ, मैले देखेँ, भाग्यो भाग, मेरो मालिक ठग, मेरो मालिकलाई ठग्ने।
छिटो जा, छिटो जा, समातेर लिएर आइज माने। त्यो जोगीको आज दारी कपाल मुण्डन गरिदिन्छु भने छिटो लिएर आइज, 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 आइज।
मालिक
होइन ए बालक,
यो जोगीको
मेरो मालिकलाई ठग्ने।
यो के गर्दैछौ बालक?
यसैले घोचेर मार्यो,
यही हो मालिक,
होइन ए बालक, होइन होइन, के भयो बालक?
ठग्न खोज्दो रहेछ। के भयो नि?
किन यो लम्की र झम्की गर्दैछौ?
स्वर्ग जाने चाबी भनेर सियो बनाएर के लिएर जाने?
होइन
ए माने, मलाई लाग परिसक्यो, मलाई समात,
हजुर मालिक,
होइन ए बालक,
मलाई समात, मलाई समात।
मालिक मालिक
होइन,
क्या
आखिरमा भयो के बालक?
के भयो?
राम्रोसँग त भन पहिला।
यो सियो, यो स्वर्ग जाने चाबी भनेर मलाई सियो दिएर म कसरी लिएर जानु यो स्वर्ग?
हो
मैले कम बुद्धि ल्याएँ, केही गरी नि मिल्दैन, मलाई ठग्यो।
यही कुरा सम्झाउन खोज्दै थिएँ बालक।
के कुरा?
तिमी आफू मरिसकेपछि एउटा यो सियोको टुक्रा त लिएर आउन सक्दैनौ भने यतिका धन सम्पत्ति मणि माणिक्य दौलतको यो घमण्ड किन गरिरहेका छौ बालक? सुन बालक।
के माने?
हजुर मालिक।
के भन्छ यो जोगीले?
खै मालिक, म पनि बुझ्दिनँ।
हो बालक, म जे भन्दैछु सही भन्दैछु। सेतो कात्रोमा गोजी हुँदैन, मसान घाट रोजी हुँदैन, किन तछाड मछाड गर्छौ बालक? मरेपछि तिम्रो खोजी हुँदैन।
मालिक के भयो?
यस्तो तनाव हुँदा नि म किन ढल्दिनँ?
तनाव नलेऊ बालक, भएको केही पनि छैन। हेर, मैले त तिमीलाई स्वर्ग जाने प्रलोभनमा एउटा उदाहरण मात्रै दिन खोजेको हुँ बालक। हेर, तिम्रो घरमा म माग्नको लागि आएको पनि होइन, मैले त तिमीलाई केही ज्ञान दिन सक्छु कि भनेर आएको हुँ बालक। हो बालक,
हो त। ए माने, हो त, म मरेर जाँदाखेरि एउटा सियो त साथमा लिएर जान सक्दिनँ भने म यत्रो धन सम्पत्ति, डर घर दौलत, छोराछोरीको सम्पत्ति भनेर घमण्ड किन गर्नु?
हजुर मालिक। हजुर।
अवश्य पनि बालक। सुन, मातृवत् परदारेषु परद्रव्येषु नष्टवात् आत्मावत् सर्वभूतेषु य पश्यति स पण्डित बालक।
बुझिनँ, नेपालीमा भन न।
मैले पनि बुझिनँ।
हेर बालक, अरू सबै गाउँमा भएका दिदी बहिनी चेलीबेटीहरूलाई आमा समान मान्नुपर्छ बालक। अरूको धन सम्पत्तिमा आँखा लगाउनु हुँदैन। अरूका धन सम्पत्ति केवल खोस्टा समान रहन्छन् बालक। मैले तिमीलाई यतिको कुराहरू ल्याएर उदाहरण दिएँ। हेर, अझै पनि केही भएको छैन। आफू सत्कर्ममा बाँकी रहेको जीवन व्यतीत गर बालक।
हे साधु सन्त, आज हजुरले मेरो दिमाग खोलिदिनु भयो। म त मेरो धन सम्पत्तिको घमण्डमा यो नै बिर्सेछु कि म एक दिन मरेर जान्छु भन्ने कुरो। म मरेर जाँदाखेरि साथमा एउटा सियो त लिएर जान सक्दिनँ भने यो सबै घमण्ड गर्नु मिथ्या रहेछ। यो सांसारिक मोह मायामा फसेर मैले हाम्रो अन्तिम बाटो नै बिर्सेछु। हे महाशय, म जस्ता यो समाजमा धेरै अन्धाहरू छन् जसलाई लाग्छ कि सर सम्पत्ति आर्जन गर्नु नै जीवनको एकमात्र उद्देश्य हो भनेर, तर होइन रहेछ। दान पुण्य गर्नु, आफूभन्दा असक्षमलाई सक्षम बनाउनु, सबै जन्मिँदाखेरि सक्षम भएर आएका हुँदैन, उनीहरूको सेवा गर्नु नै कल्याण रहेछ।
अवश्य पनि बालक, माटोको बिछौना माटोको सिरानी मिल्नु छ माटोमा बनेर खरानी।
हजुरले मेरो आँखा खोलिदिनु भयो।
यो घमण्ड अहंकार आजैबाट त्यागिदेऊ बालक।
हुन्छ, म जस्ता अन्धाहरू अरू पनि छन्, यो सियो लिएर गएर उनीहरूको पनि आँखा खोलिदिनु होला, त्यसको लागि काम लाग्छ।
अवश्य पनि बालक। जय शम्भु। म जान्छु बालक।
धन्य हो।
आफ्नो जीवन सत्मार्गमा व्यतीत गर, ब्राह्मणहरूको सेवा गर, दीन दुखीहरूलाई भोजन गराऊ, उसैमा तिम्रो कल्याण हुनेछ बालक। स्वर्ग जानको लागि तिमीलाई कुनै पनि चाबी, टिकट, वस्तु केहीको पनि आवश्यकता पर्दैन बालक।
के चाहिँ गर्नुपर्छ? मलाई अलिकति अब म यत्रो उमेर त भइहाल्यो, मर्ने बेला पुण्य कमाउने दुई तिनवटा बाटो भनिदिनु।
बालक, सबैभन्दा मुख्य कुरा त अरूलाई दुःख दिनु हुँदैन बालक। अनि बाँकी रहेको जीवन दान गर्ने, धर्म कमाउने, पुण्य कर्महरू गर्ने, यही नै हो बालक। स्वर्ग जानको सबैभन्दा सजिलो माध्यम नै यही हो बालक।
हुन्छ गुरु, हुन्छ।
जय शम्भु।
जय शम्भु। त्यो बुझिस् काहीँ चाहिँ?
बुझेँ मालिक।
अब सर सम्पत्ति भनेको यस्तै रहेछ हेर। आज यस्तो राम्रो पाठ सिकाएर गयो जोगीले।
हो नि मालिक। गयो।
अब के चाहिँ गरौँ भन् त माने?
अब मालिक, त्यो अस्ति हाम्रो त्यो बिरौदाबाट कोटी होममा निमन्त्रणा आएको थियो नि मालिक,
कहाँ छ त्यो निमन्त्रणा? फालिस कि तैसँग छ?
राखेको छु नि मालिक, म त थाहा थिएन नि।
ले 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 ले।
यी
ओहो, आज कति दिन भयो त्यो सुरु भएको?
आज खै मालिक यसो गन्दाखेरि 20-22 दिन भयो होला।
20-22 दिन? ओहो, होइन होइन, मैले बाटोमा आउँदा सुनेको मुख्य कलश यात्रा त भोलि हो अरे। आज पर्सिबाट 300-400 पण्डित बसेर एकैचोटि हो भन्दै त्यहाँ हवन गर्छन् रे होइन।
ए भोलि पो?
अहिलेसम्म दान पुण्यको काम गरिएन। हेर अब आफ्नै गाउँठाउँमा हुन लागेको त्यत्रो कोठी हो, 100वटा हवन कुण्ड बनाएर त्यहाँ त्यत्रा 300-400 ब्राह्मणले एकैचोटि पूजापाठ गर्दा यो ठाउँ नै कति पवित्र हुन्छ होला है।
हजुर मालिक। हो नि मालिक, 400वटा अरे ब्राह्मण।
त्यहाँ गएर अब म पनि सक्दो सहयोग गर्छु। हेर
हो नि मालिक, गर्न पर्यो नि आफ्नो ठाउँमा।
आफ्नो गाउँठाउँमा लाग्दाखेरि आफैले सहयोग नगरे कसले गर्छ?
हो नि मालिक।
हो ल हिँड, बरु तेरो नामबाट पनि दान गरिदिउँ, ल आइज।
मालिक हजुरको लौरो। ल मालिक हजुरको लौरो छुट्यो।
ल लिएर आइज, लिएर आइज।
ल मालिक,
हो आजदेखि मैले तँलाई कुट्दा नि कुट्दिनँ है नानी।
ल मालिक, ल ए लौरो मालिक।
ल आइज, ल आइज, ल जा।
अहो।
भागवत कथाको श्रवण गर्न आउन पाएका छौँ र साथमा 400 भन्दा धेरै ब्राह्मणहरूले एकै ठाउँमा बसेर हेर्नुहोस् त, 100वटा कुण्डमा बसेर गायत्री मन्त्र र नेपालैभरिका हाम्रा तीर्थयात्राका जलहरू त्यहाँ मिसिनेछ र भारतका विभिन्न तीर्थयात्राका।